नेपाल आदिवासी जनजाति पत्रकार सङ्घ अनिजको रूपमा 2056 साल श्रावण 27 गते स्थापना। आवाज आएन, पछाडि आयो। सबैजनामा फोनिज अभिवादन टक्राउन चाहन्छु। सबैलाई हार्दिक स्वागत छ। म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको महासचिव समीर बलामी। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज तत्कालीन अवस्थामा नेपाल आदिवासी जनजाति पत्रकार सङ्घ अनिजको रूपमा 2056 श्रावण 27 गते स्थापना भएपछि आज हामी 25 वर्ष पुरा गरेर 26 वर्षको यात्रामा अगाडि बढिरहेका छौँ र आजमा उपस्थित हुनुहुने सम्पूर्ण अतिथि महानुभावहरू, फोनिजकर्मी साथीहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। अनिजलाई, तत्कालीन अवस्थाको अनिजलाई फोनिजसम्म ल्याएर आजको बाटोसम्म डोराउनु हुने सम्पूर्ण संस्थापक अध्यक्षदेखि लिएर संस्थापकज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारहरू लगायत सम्पूर्ण फोनिजकर्मीहरूमा हामी हार्दिक नमन गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको कारणले आज हामी 25 वर्षको यात्रा पुरा गरेर 26 वर्षको यात्रामा प्रवेश गर्दैछौँ। फोनिजले यहाँसम्म आउँदाखेरि आफ्नो समावेशीका मुद्दा, पहिचानका मुद्दा लगायत आफ्नो अधिकार स्थापित गर्ने सवालमा अथवा आदिवासी जनजातिहरूको अधिकार स्थापित गर्ने सवालमा यसको निरन्तर सञ्चार पैरवी गर्ने काम हामीले गर्दै आएका छौँ। समग्र सम्पूर्ण फोनिजकर्मीहरूलाई एकताबद्ध गरेर फोनिज यहाँसम्म आइपुगेको छ। म यहाँहरू सबैलाई यसको श्रेय यहाँहरू सबै हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म अब यो 25औँ स्थापना दिवस रजत वर्ष समारोहलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु र यो कार्यक्रमको औपचारिकता सुरु गर्नको लागि म फोनिज सङ्घीय समितिका श्रद्धेय अध्यक्ष गजोधन राईज्यूलाई अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू आउने क्रममा हुनुहुन्छ। उहाँ आइसकेपछि हामी उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गराउनेछौँ र औपचारिक कार्यक्रम उद्घाटन पनि गराउनेछौँ। म विशेष अतिथिज्यूहरूबाट कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु अध्यक्षज्यूबाट। र विशेष अतिथि आसन ग्रहणको क्रममा नेपाल आदिवासी जनजाति महासङ्घ नेफिनका अध्यक्ष गिल्जे लामा शेर्पाज्यूलाई म विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपालका उपाध्यक्ष सबिन प्रियासन अतिथि आसन ग्रहणको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणको लागि म समाजवादी प्रेस सङ्गठनका महासचिव आदरणीय दाजु रामकुमार एलनज्यूलाई म हार्दिक स्वागतसहित अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। विजय रत्न तुलाधर यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पुष्पा आरी क्याम्पालाई यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सत्येन्द्र जबेगु यहाँलाई आग्रह गर्न चाहन्छु। लोवा अग्रसनको सन्तोष दाइज्यू यहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खिमा गुरुङज्यू अतिथि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। रेखीराम राणा मगरज्यू यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विष्णु तामाङ यहाँलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रमको सुरु गर्दै गरौँ। औपचारिक उद्घाटन भने हामी माननीय मन्त्रीज्यू आइसकेपछि पुनः गर्ने नै छौँ। प्रक्रियाको बारेमा र तपाईँहरू सबैलाई स्वागत गरिदिनको लागि म फोनिजका वरिष्ठ उपाध्यक्ष लकी चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद फुल महासचिव समीर बलामीज्यू। आज मात्रै हामी उहाँलाई फुल महासचिवमा अनुमोदन गरेका छौँ। योभन्दा अगाडि कावा महासचिव हुनुहुन्थ्यो। आजको सङ्घीय समिति बैठकले चाहिँ उहाँलाई पूर्णकालीन महासचिवमा अनुमोदन गरेकोले उहाँलाई हार्दिक बधाई सुरुमा व्यक्त गर्न चाहन्छु। यस रजत समारोह कार्यक्रमका अध्यक्ष फोनिजका हाम्रा श्रद्धेय अध्यक्ष गजोधन राईज्यू, प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री उहाँ आउने क्रममा हुनुहुन्छ। उहाँ आएपछि फेरि हामी स्वागत गर्नेछौँ। विशिष्ट अतिथिहरू आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जे शेर्पाज्यू, हाम्रो सङ्गठन तत्कालीन अनिज संस्थापक अध्यक्ष चन्द्रसिंह कुलुङज्यू र हाम्रो फोनिसका सल्लाहकारज्यूहरू, यस घडीमा हाम्रो प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतज्यू आइसक्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आसन ग्रहणको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी दुईजना पूर्व सल्लाहकार गणेश गुरुङ, गणेश राईलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। त्यसमा आमन्त्रित विभिन्न सङ्घ, प्रेस युनियन, प्रेस चौतारी, प्रेस सङ्गठन, समाजवादी प्रेस सङ्गठन, मधेसी पत्रकार सङ्घ, स्वतन्त्र पत्रकार, श्रमजीवी पत्रकार लगायत सम्पूर्ण सङ्घका पदाधिकारी, आमन्त्रित पदाधिकारीज्यूहरू र हाम्रो निमन्त्रणलाई स्वीकार गरी यहाँ पाल्नुहुने अन्य अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, भद्र भलादिमी महिला तथा सज्जनवृन्द, म फोनिजको तर्फबाट नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिजको सङ्घीय समिति र मेरो व्यक्तिगत तर्फ लक्की चौधरीको तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। यस घडीमा एकदम खुसीको अवसर हो। हाम्रो अग्रजहरूले तत्कालीन सङ्घ अनिज गठन गर्नुभयो र त्यो आज 25 वर्ष पुरा भएर 26 वर्षमा लागेको छ। उहाँहरूको योगदानको उच्च कदर गर्दछौँ र हामी आज रजत वर्ष मनाइरहँदा यस खुसियालीमा, यस अवसरमा हामी एकदम उत्साहित छौँ। यो 25 वर्ष पुरा गर्नु चाहन्छु कुरा होइन, हाम्रो सङ्गठन अब लक्क जवान भएको छ। यस घडीमा हामीले कति काम गर्न सक्यौँ सकेनौँ, यो समीक्षाको घडी पनि हो। त्यसैले आज यस खुसीको अवसरमा हामीले सबै शुभकामना आदान प्रदान साथासाथ गर्नुपर्ने समयमा केही फोनिजको जल्दा बल्दा सवालहरू पनि उठाउनुपर्ने विषयहरू छ, जो सरकारवाला सम्बद्ध निकायसँग, सरकारसँग पनि हामीले उठाउनुपर्ने कुराहरू छन्। ती कुराहरू पनि छोटो रूपमा म यहाँहरूलाई जानकारी गराउन चाहौँला। र हाम्रो पुरस्कृत 8जना, 3जना चाहिँ हाम्रो फोनिज राष्ट्रिय पत्रकारिता सम्मान, एउटा मातृभाषा पत्रकारिता सम्मान र फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कारबाट 3जना र फोनिज मलेसिया पुरस्कार 2जना गरी 8जना आज हामी यहाँ सम्मानित र पुरस्कृत गर्दैछौँ। यहाँहरू सबैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु र म केही कुराहरू यहाँ राख्न चाहन्छु। सुरुमा यो पत्रकार महासङ्घ हुँदाहुँदै नेपालहरूको नेपाली पत्रकारहरूको छाता सङ्गठन नेपाल पत्रकार महासङ्घ हुँदाहुँदै हामीले आदिवासी जनजाति पत्रकार महासङ्घ किन जन्मायौँ भन्ने कुरा हामीले बेला बेला प्रश्न पार्दै आएका छौँ कि हामी पत्रकार महासङ्घमा पनि आबद्ध छौँ या फोनिजमा पनि आबद्ध छौँ। हामी त्यहाँको पनि सदस्य छौँ र यहाँ पनि सदस्य छौँ, पदाधिकारी छौँ। यो चाहिँ किन आवश्यक पर्यो भन्दा हामीले प्रश्न पार्ने गरेका छौँ। आदिवासी जनजातिहरूको सवाल, समावेशिताको सवाल, हामीले उठाउनु पर्ने विषयहरू आदिवासी जनजाति, पछाडि परेका वर्ग समुदाय, महिला, मधेसी लगायत समग्र पत्रकारहरूको सवाल उठान गर्नको लागि हामीले पत्रकार महासङ्घलाई घचघच्याउने, नेतृत्वलाई दबाब दिने र पछाडि परेका वर्ग समुदायहरूको हक हित, पत्रकार महासङ्घको संरचनालाई, विधानलाई समावेशी बनाउने र बढीभन्दा बढी समावेशी, सहभागितामूलक समावेशी बनाउनको लागि हामीले यो प्रेसर ग्रुपको रूपमा फोनिजलाई जन्माएका हौँ र त्यसको लागि वकालत गर्दै आएका छौँ। पत्रकार महासङ्घको विधान फोनिजको दबाबका कारणले धेरै हदसम्म समावेशी चरित्रको निर्माण भएको छ, त्यो हामीले जस लिन्छौँ त्यसको। र आगामी दिनमा पनि पत्रकार महासङ्घलाई थप सहभागितामूलक, समावेशी र हाम्रो जातीय जनसङ्ख्याको आधारमा त्यहाँ सबै समुदायको पत्रकारहरूको सहभागिता सुनिश्चित हुनुपर्छ भन्ने हामीले वकालत गर्दै आएका छौँ। यो सँगसँगै पत्रकार महासङ्घको तत्कालीन नेपाल पत्रकार सङ्घ गठन भएको 2008 साल वैशाख 9 गते संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठ हुनुहुन्थ्यो। हाम्रो यहाँ फोटो भर्खरै माल्यार्पण गरेका छौँ र तत्कालीन अध्यक्षलाई पत्रकार महासङ्घको विधानले अहिलेसम्म चिन्दैन, संस्थापक अध्यक्षलाई अहिलेसम्म पत्रकार महासङ्घको विधानले चिन्दैन। त्यसैले त्यो विधानलाई संस्थापक अध्यक्ष 2008 साल वैशाख 9 गते, 2009 साल वैशाख 28 गते दुईपल्ट पत्रकार महासङ्घ तत्कालीन सङ्घको सभापति भएको मान्छे व्यक्तित्वलाई, उहाँको योगदानलाई नजरअन्दाज गर्ने काम जो गरिएको छ त्यसलाई चाहिँ समेटेर अगाडि बढ्नुपर्छ भनेर हामीले नियमित रूपमा उठाइराखेका छौँ। यो विषय धेरै अगाडि बढिसकेको छ। पत्रकार महासङ्घसँग पनि हामीले चरणबद्ध रूपमा छलफल गरिरहेछौँ, प्रेसर गरिरहेछौँ। हामीले वार्ता समिति बनाएर वार्ता पनि गरिसकेका छौँ। पत्रकार महासङ्घको 27औँ महाधिवेशनले संस्थापकको विषयलाई टुङ्ग्याउने गरी एउटा उच्च स्तरीय विज्ञ समिति गठन गर्ने सम्मको प्रतिबद्धता जनाएर लिखित महाधिवेशनको एजेन्डा बनाएर उहाँहरूले निर्णय गरिसक्नु भएको छ। त्यसको हामी हार्दिक स्वागत गरेका छौँ फोनिजको तर्फबाट र म आफ्नो व्यक्तिगत रूपमा पनि हार्दिक स्वागत गर्न चाहन्छु र थप अगाडि त्यो विषय अगाडि बढोस् भन्ने हाम्रो फोनिजको चाहना छ। त्यो सँगसँगै पत्रकार महासङ्घको निर्वाचन प्रेस सेन्टरको महासचिव सन्तोष पौडेल यहाँ आइपुग्नुभएको छ। उहाँले आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। स्टेजमा आएर आसन ग्रहण गरिदिनु होला। पत्रकार महासङ्घको चुनाव एकदम समीपमा छ। तोकिएको मितिमा पनि पत्रकार महासङ्घको निर्वाचन हुन नसकेपछि अहिले केही उल्झन, केही समस्याको कारणले त्यो रोकिएको छ। अब लाग्छ मलाई भदौभित्र त्यो निर्वाचन हुन गइरहेको छ हामीले पाएको सूचना अनुसार। र पत्रकार महासङ्घमा आबद्ध पत्रकार सङ्घ संस्थानहरूले तीव्र लबिङमा हुनुहुन्छ, उहाँहरू छलफल गरिराख्नु भएको छ। अलिअलि कुरो मिलेको पनि आइरहेको छ। लाग्छ नेपालको इतिहासमा सर्वसम्मत उहाँहरूले पदाधिकारी कमिटी चयन गर्ने पहलमा हुनुहुन्छ। त्यसको लागि अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छौँ। र हामीले उठाउँदै आएको एउटा कुरा, नेपाली सञ्चार माध्यमहरूले दिने पस्किने कन्टेन्टहरू, नेपाली सञ्चार माध्यमका न्युज रुमहरू समावेशी चरित्रको भएनन् भन्ने हामीले आरोप लगाउँछौँ। पत्रकार महासङ्घ यस विषयमा कुरा गरिरहेको छ। हामीले महासङ्घ फोनिजले पनि यो विषयमा निरन्तर कुरा उठाइरहेको छ कि हामीले पस्किने कन्टेन्टहरू कति समावेशी छन्। हाम्रो देश विविधता छ, यहाँ धेरै जाति समुदायहरू हुनुहुन्छ, सबैको कन्टेन्ट त्यहाँ आउनुपर्छ, सबैको अपनत्व बोध हुनुपर्छ भन्ने हिसाबले हामीले फोनिजको तर्फबाट निरन्तर पैरवी गरिरहेछौँ र त्यसलाई महसुस पनि गर्नुभएको छ हाम्रो नेपाली पत्रकार जो मेन स्ट्रिमका मिडिया, लोकल मिडिया जति चलाइराख्नु भएको छ उहाँहरूले तुलनात्मक रूपमा पहिलेको तुलनामा अहिले धेरै समावेशी चरित्रको बनेको छ। त्यसको लागि धन्यवाद दिँदै आगामी दिनहरूमा उहाँहरूले कम्तीमा न्युज रुममा जहाँ फिल्टर हुन्छ, गेटकिपिङको काम हुन्छ न्युज, त्यो ठाउँमा चाहिँ आदिवासी जनजाति पत्रकारहरूको सहभागिता सुनिश्चितता गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्यस्तै अब सरकारी मिडिया सञ्चार माध्यममा जुन किसिमको समावेशी चरित्रको हुनुपर्थ्यो त्यो किसिमको नेतृत्वमा पनि समावेशिता भएको छैन। कन्टेन्टमा निजीको तुलनामा सरकारी मिडियामा बढी समावेशीकरण भएको हामीले महसुस गरेका छौँ। त्यो आगामी दिनमा थप बढ्दै जान्छ भन्ने हाम्रो माग हो। त्यसै गरी अब अहिले मातृभाषा पत्रकारिताको कुरा पनि जबरजस्तमा उठ्दै आएको छ कि हामी आदिवासी जनजातिहरू जति पनि छौँ मातृभाषा पत्रकारितामा हाम्रो कन्ट्रिब्युसन रहँदै आएको छ। धेरै पत्रकारहरू मातृभाषा पत्रकारिताबाट यहाँ उडाउनु भएको छ र धेरै पत्र पत्रिकाहरू मिडियाहरू अहिले मातृभाषा चलिरहेछन्। अहिले न्यू मिडिया समेत अनलाइन समेत मातृभाषामा सञ्चालन भएको अवस्था छ। हाम्रो प्रेस काउन्सिल नेपालको आदरणीय अध्यक्ष यहीँ हुनुहुन्छ। उहाँहरूले पनि मातृभाषा पत्रकारिताको प्रवर्धनको लागि वर्गीकरण गर्ने बेलामा केही सहुलियतहरू दिनुभएको छ, तर त्यो पर्याप्त छैन। उहाँहरूले अझ यसलाई मातृभाषा पत्रकारिता प्रवर्धनको लागि थप योगदान दिनुपर्छ र राज्यको लगानी बढाउनुपर्छ भन्ने म यहाँ माग गर्न चाहन्छु। त्यसै गरी अब अहिले मिडिया काउन्सिल विधेयकमाथि छलफल जारी छ र त्यसलाई नाम परिवर्तन गरेर राष्ट्रिय सभामा आम सञ्चार परिषद बनाउनुपर्छ भन्ने एक किसिमको सहमति भएको छ। त्यसलाई आम सञ्चार परिषद होस् कि मिडिया काउन्सिल होस्, जुनसुकै नाम भए पनि त्यसमा पनि त्यसको सञ्चालन स्ट्रक्चर संरचनामा समावेशी चरित्रको हुनुपर्छ। त्यहाँ सातै प्रदेशबाट पदाधिकारी सदस्य रहने, सञ्चालक समिति सदस्य रहने 3 जना महिला अनिवार्य भनेर भनेको छ, तर अरू समावेशी चरित्रको विषयमा बोलेको छैन। त्यहाँ पनि समावेशी चरित्रको अनुहार सञ्चालक समितिमा आउनुपर्छ भन्ने हाम्रो जोरदार माग हो। र सँगसँगै पत्रकारहरूको क्षमता अभिवृद्धि र प्रवर्धनको लागि, क्षमता वृद्धि विकासको लागि नेपाल सरकारले तत्कालीन समयमै 2070 सालमै आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठनको जमर्को गरेको थियो। तर अहिलेसम्म 2081 साल आउनसम्म पनि आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन हुन सकेको छैन।
त्यो सानो सानो कुरोमा अड्किएको छ। त्यो तत्कालीन सरकारले कृष्णप्रसाद भट्टराई आम सञ्चार प्रशिक्षण प्रतिष्ठान नाम दिएपछि त्यसमा अलिकति विरोध भयो र हामीले पनि भन्यौँ, यदि पत्रकार महासङ्घको संस्थापक तपाईँहरूले उहाँलाई मान्नुहुन्छ भने त्यो हामी स्वीकार्दैनौँ, किन नामै नराखेको आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन गरौँ, नभए संस्थापक अध्यक्ष सत्यनारायण बहादुर श्रेष्ठ हो, उहाँको नामबाट आम सञ्चार प्रशिक्षण प्रतिष्ठान गठन गरौँ, हाम्रो प्रस्ताव त्यो हो। सरकारले तत्काल त्यो प्रशिक्षण प्रतिष्ठान गठन गरेर पत्रकारहरूको क्षमता अभिवृद्धिको लागि काम गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग हो। त्यसै गरी अर्को विषय उठाउनुपर्ने विषय के छ भने सरकार सञ्चार मन्त्रालय मार्फत मान्यज्यू मन्त्रीज्यू यहाँ हुनुहुन्न, उहाँलाई सुनाउनु पर्ने विषय हो। हरेक वर्ष पत्रकारजन्य सङ्घ संस्थाहरूलाई नेपाल सरकारले अनुदानको व्यवस्था गरेको छ। त्यो अनुदान दिने क्रममा हामी फोनिज सहित मधेसी पत्रकार सङ्घ, महिला पत्रकार सङ्घ, अल्पसङ्ख्यक पत्रकार, श्रमजीवी पत्रकार, जति मार्जिनलाइज ग्रुपका पत्रकार सङ्घहरू छन् उनीहरूलाई सरकारी अनुदान प्राप्त छैन, भए पनि एकदम थोरै छ। हामी फोनिजले जो कि हाम्रो फोनिजलाई भन्छौँ, 62 जिल्लामा हाम्रो शाखा छ, 8वटा विदेश शाखा छ, 8वटा जातीय पत्रकार घटक छ, 4000 बढी पत्रकार हामी आबद्ध छौँ। पत्रकार महासङ्घमा हामीलाई 3500 पत्रकारहरू सदस्य छौँ। यी सबै भोटर 3500 छौँ। यी सबै हुँदाहुँदा पनि हाम्रो फोनिजलाई नेपाल सरकारले नियमित रूपमा अनुदान दिएको छैन। कहिले 0.5 दिन्छ, कहिले 1 लाख दिन्छ, कहिले 50,000 दिन्छ। अब यो गएको सरकारले मात्र हामीले 4 लाख रुपियाँ दिएको छ। 4 लाख रुपियाँ पनि अरूको तुलनामा धेरै न्यून हो। पत्रकार महासङ्घलाई, प्रेस चौतारीलाई, प्रेस युनियनलाई, प्रेस सेन्टरलाई दिएको अनुदानमा एकदम बालुवामा पानी सरह हो हाम्रो। किन यस्तो भइरहेछ? एउटा नजिर बस्नुपर्छ। पत्रकारलाई, पत्रकारजन्य सङ्घ संस्थालाई अनुदान दिँदाखेरि नेपाल सरकारले विभेद गर्नु हुँदैन। सूचीबद्ध बनाएर पत्रकारहरूलाई सक्ने जतिको क्षमता अनुसारको, समर्थन अनुसारको अनुदानको व्यवस्था गर्नुपर्छ। दिएपछि सबैले समानुपातिक रूपमा दिनुपर्छ, नभए कसैलाई पनि दिनुहुन्न। त्यो माग दिनुहुन्न भन्ने हामीले भन्दैनौँ, दिनुपर्छ, तर समान रूपमा दिनुपर्छ, सबैलाई बराबर न्याय हुने गरी दिनुपर्छ भन्ने कुरा म यहाँ जोरदार रूपमा उठाउन चाहन्छु। अर्को कुरा चाहिँ अब हामी पत्रकार जन्य सङ्घ संस्थामा आबद्ध पत्रकारहरू, श्रमजीवी पत्रकारहरू कुरा उठाउँछौँ, बेला बेगत कुरा उठाउँछौँ, ऐन नियमहरू बनेन, यो भएन, त्यो भएन भनेर भन्छौँ। तर अहिले सङ्घीयता आएको, संविधान जारी भएको 9 वर्ष पुरा भइसक्यो, अहिलेसम्म कानुनहरू बनेको छैन संसदबाट। सङ्घीयता कार्यान्वयनको ऐन कानुनहरू नबन्दा आदिवासी जनजातिका संरक्षित क्षेत्रहरू, विशेष क्षेत्रहरू अहिलेसम्म गठन गरेको छैन। सञ्चारजन्य ऐनहरू अहिलेसम्म बन्न नसक्नुको कारण यो समावेशी कुरालाई, आरक्षणको कुरालाई दुरुपयोग गर्ने प्रवृत्ति बढ्दो छ। अब हुँदाहुँदा अब आरक्षणमा धेरै प्रवृत्ति भयो भनेर आरक्षण काट्नेसम्मको बहसहरू भइरहेको छ। यसमा आदिवासी जनजातिहरू गम्भीर ध्यान आकर्षण भएको छ। यी कुराहरू जल्दा बल्दा अहिलेको मुख्य सवालहरू हुन् र हामीले पत्रकार जन्य सङ्घ संस्थाका पदाधिकारीहरूले, नेतृत्वगणले उठाउने कुराहरू पनि यी हो। र हाम्रो पत्रकारितालाई मर्यादित, सन्तुलित, विश्वसनीयता बनाउनको लागि तपाईँ हाम्रो नै दायित्व हो। हामीले कस्तो किसिमको लिट्रेसी डिसिमिनेट गरिरहेछौँ, मिडिया लिट्रेसीको के छ अवस्था भन्ने कुरा हामीले प्रवाह गर्ने कन्टेन्टहरूमा भर पर्छ। त्यसैले हामी अहिले पत्रकारिताको न्यू मिडिया जुन ट्रेन्ड आएको छ, यो कन्ट्रोलभन्दा बाहिर जान्छ कि भन्ने डर छ। हाम्रो नियमनकारी निकायको अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँहरूले आफ्नो ठाउँबाट तीव्र रूपमा त्यो काम गरिराख्नु भएको छ, प्रशिक्षण दिइराख्नु भएको छ र पहल पनि गरिराख्नु भएको छ त्यसलाई नियमन गर्ने, त्यसलाई अलिकता सेफ ल्यान्डिङमा राख्नको लागि। तर कन्ट्रोल चाहिँ गर्न पाइन्न पत्रकारितामा भन्ने हामीले भनिरहेछौँ। यी विषयहरू राख्दै म अलिकता अब पुरस्कारको कुराहरू मात्र यहाँ अगाडि बढाउन चाहन्छु। म फोनिजको वरिष्ठ उपाध्यक्ष लक्की चौधरीको संयोजकत्वमा 5 सदस्यीय सिफारिस समिति, पुरस्कार सीमा सिफारिस समिति गठन गरिएको थियो। त्यसमा चाहिँ हाम्रो उपाध्यक्ष अमरध्वज लामा सदस्य हुनुहुन्थ्यो, समीर बलामी महासचिव सदस्य हुनुहुन्थ्यो, बुद्धवीर बाहिङराई सचिव सदस्य हुनुहुन्थ्यो, अञ्जना शिल्पकार सचिव सदस्य हुनुहुन्थ्यो। र हामीले सचिवालयलाई पुरस्कृत हुने व्यक्तित्वहरूको नाम सूचीहरू सिफारिस गरेका थियौँ र त्यो सिफारिस सचिवालयले अनुमोदन गरेर केन्द्रीय कमिटीले समेत अनुमोदन गरेको हामी आज यो चरणमा छौँ र यसमा पुरस्कृत हुने व्यक्तित्वहरू हुनुहुन्छ। फोनिज राष्ट्रिय सम्मान 2081बाट विजयरत्न तुलाधर, ललितपुरको हुनुहुन्छ उहाँ। विजयरत्न तुलाधर लामो समयदेखि उहाँले पत्रकारिता क्षेत्रमा योगदान गर्नुभएको छ। यस अवसरमा आदिवासी जनजाति आयोगका मान्य अध्यक्ष आइपुग्नुभएको छ, उहाँलाई म हार्दिक स्वागत गर्दै आसन ग्रहणको लागि आग्रह गर्दछु। त्यसै गरी अर्को पुरस्कृत सम्मानित व्यक्तित्व हुनुहुन्छ फोनिज राष्ट्रिय सम्मान 2081बाट पुष्पहरि क्याम्पा राई। पुष्पहरि क्याम्पा राई नाम हामीले सबैले सुनेको नाम हो। उहाँ एनटिभीमा कार्यरत हुनुहुन्छ, वरिष्ठतम पत्रकार हुनुहुन्छ दशौं तहको। उहाँको अनुहार नाम हामी सबैले सम्झन्छौँ र उहाँ आफ्नो पत्रकारिता क्षेत्रमा करिब 3 दशक योगदान दिइसक्नु भएको छ। उहाँको जिल्ला ओखलढुङ्गा हो र उहाँलाई आज हामी सम्मान गर्दैछौँ, पुष्पहरि क्याम्पा राई। त्यसै गरी साप्ताहिक पत्रिका लौह अग्रासन, लौह भनेको नयाँ थारू भाषामा, अग्रासन भनेको उपहार, नयाँ उपहार लौह अग्रासन पत्रिका साप्ताहिक जो दाङबाट प्रकाशित हुन्छ, त्यसको सम्पादक प्रकाशक यहीँ हुनुहुन्छ हाम्रो सन्तोष दहित, क्रियाशील पत्रकार दाङबाट। उहाँले साप्ताहिक रूपमा थारू भाषाको पत्रिका प्रकाशन गर्दै आउनुभएको छ। त्यसैले उहाँलाई मातृभाषा पत्रकारिता सम्मानबाट यस वर्ष पुरस्कृत सम्मानित गर्ने हामीले निर्णय गरेका छौँ। यी सम्मानको राशि 25,000, जनही 25,000 रुपियाँ रहेको छ। त्यसै गरी फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट 3 जना पत्रकारहरू पुरस्कृत हुन गइरहनु भएको छ। त्यस्तै एक सत्येन्द्र जगेबु, इलाम पोस्ट, उहाँले पत्रिका प्रकाशन गर्दै आउनुभएको छ। करिब 2 दशक पत्रकारिता क्षेत्रमा लागेर उहाँ निरन्तर पत्रकारिता क्षेत्रमा योगदान दिनुभएको छ। उहाँको नाम पनि हामी माझ सबैले चिर परिचित नाम हो, सत्येन्द्र जगेबु, इलाम। त्यसै गरी विष्णु तामाङ, काठमाडौँ, प्रभाव दैनिकको सम्पादक हुनुहुन्छ। उहाँले पनि 2 दशक जति पत्रकारितामा योगदान दिइसक्नु भएको छ। उहाँलाई पनि आज पुरस्कृत गर्दैछौँ। खिमा गुरुङ, हाम्रो कास्की गोर्खाली रेडियो स्टेसन म्यानेजर हुनुहुन्छ। उहाँले करिब 3 दशक पत्रकारिता क्षेत्रमा योगदान दिइसक्नु भएको छ। आदरणीय दिदी हुनुहुन्छ। उहाँलाई हामीले यस वर्षको फोनिज राष्ट्रिय पत्रिका पुरस्कार 2081बाट हामीले पुरस्कृत गर्ने निर्णय गरेका छौँ। पुरस्कृत हुनेहरूको राशि चाहिँ जनही 20,000 रुपियाँ रहेको छ, सम्मानपत्र रहेको छ। त्यसै गरी दुईवटा पुरस्कार चाहिँ हाम्रो फोनिज मलेसिया शाखाले दुईवटा पुरस्कार हामीलाई यस वर्षदेखि सुरु गरेको छ र यसबाट हाम्रो गोरखापत्र दैनिकका पाल्पा समाचारदाता, पाल्पाका पत्रकार महासङ्घका अध्यक्ष रेखीराम राणा मगर उहाँलाई सम्मानित गर्ने निर्णय भएको छ। त्यसै गरी पर्सा अनलाइन, थारू एक्सप्रेस अनलाइन पर्साका पत्रकार पुनम महतो चौधरी पर्सालाई फोनिज मलेसिया सम्मान 2081बाट सम्मानित गर्ने निर्णय भएको छ। म यहाँहरू सबैलाई हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। यसबीच नेपाल पत्रकार महासङ्घका आदरणीय अध्यक्ष विपुल पोखरेल आइपुग्नु भएको छ। म उहाँलाई हार्दिक स्वागत व्यक्त गर्दै आसन ग्रहणको लागि पनि म आग्रह गर्दछु र हाम्रो कोषाध्यक्ष सहकोषाध्यक्षज्यूलाई खादा लगाएर उहाँलाई स्वागत गरिदिन म अनुरोध गर्दछु। र यस अवसरमा मैले जति कुराहरू राखेँ यहाँहरूले गम्भीरतापूर्वक सुनिदिनु भएको छ, मनन गरिदिनु भएको छ। पुनः म धेरै लामो नगरिकन हाम्रो निमन्त्रणालाई स्वीकार गरी हाम्रो यस रजत वर्ष कार्यक्रममा भव्य रूपमा सफल बनाउनको लागि हाम्रो निम्तालाई स्वीकार गरी यहाँ पाल्नुहुने प्रमुख अतिथिसहित विशिष्ट अतिथि, ड्यासमा आमन्त्रित सम्पूर्ण अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः म व्यक्तिगत तर्फबाट र फोनिजको तर्फबाट हार्दिक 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 स्वागत व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
वरिष्ठ उपाध्यक्षज्यू, म अतिथि आसन ग्रहणलाई यसमा बिचमा जोड्न चाहन्छु। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतज्यूलाई म विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरज्यूलाई विशेष अतिथिको रूपमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबै जनजाति आदिवासी समुदायले समावेशिताको वास्तविक अनुभूति गर्न पाउनु भएको छैन। त्यसका निम्ति हामीले कलमको क्षेत्रबाट हामी निरन्तर खबरदारी जारी राखौँ। त्यसका निम्ति श्रमजीवी पत्रकार सङ्घ र हामी सबै साथीहरू तपाईँहरूसँगै साथमा छौँ भन्ने कुरा प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
जसरी विवादित बनाइँदैछ यो नेपाली पत्रकारिताको लागि उहाँहरू दुईजनाले गरेको योगदानको विषयमा यो राम्रो कुरा होइन। यो नेपाल पत्रकार महासङ्घको केन्द्रीय नेतृत्वले इतिहास के छ, तथ्य प्रमाण के छ, त्यसका आधारमा यो तुरन्त टुङ्गाउनुपर्छ भन्ने हाम्रो आग्रह हो। यो विषयमा हामीले नेपाल पत्रकार महासङ्घको अधिवेशनको सन्दर्भमा पनि यो कुरा भनेका छौँ र धेरै साथीहरूले, किनकि हामी यो समाजमा विभिन्न विविधता छ, व्यक्तिलाई कुनै जात धर्मसँग जोडेर हामी विभाजन गर्ने प्रयास गरियो, विचारका आधारमा विभाजन गर्न खोजियो भने त्यसले कसैलाई राम्रो गर्दैन, त्यसलाई हित गर्दैन। हामी धेरै देखिरहेका छौँ, यसले विखण्डन पनि सिर्जना गर्छ। त्यो भएको कारण जुन निकायले हो त्यही निकायले नै जे तथ्य प्रमाण इतिहास जे बोल्छ त्यो विषयलाई चाहिँ न्यायोचित ढङ्गले निरूपण गर्नेछ र यसमा नेपाल पत्रकार महासङ्घको नेतृत्वले यति लामो समयसम्म यो नटुङ्गाउनु र यो विषयमा फोनिज आन्दोलित भइरहनु पर्ने राम्रो कुरा होइन। यसमा नेपाल पत्रकार महासङ्घको नेतृत्वले इतिहासलाई अध्ययन गरेर न्यायोचित ढङ्गले जो दुईजना सम्मानित व्यक्तित्व हुनुहुन्छ उहाँहरूको नाममा यसरी समाजलाई विभाजित गर्ने काम यो राम्रो पनि होइन, यसले राम्रो सन्देश दिइरहेको छैन। यसलाई चाहिँ छिटो निरूपण गर्नुको लागि आग्रह गर्दै यसमा हामी सहयोग गर्न तयार छौँ। विशेष गरी पत्रकार महासङ्घको नेतृत्वले नै गर्ने हो र फोनिजले उठाएको विषय जुन छ पत्रकार महासङ्घको बन्द सत्रबाट त्यो एउटा समिति बनिरहेको छ, त्यसले काम गर्नेछ र छिटो टुङ्गाउनेछ भन्ने समेत मैले अपेक्षा व्यक्त गर्दै र अरू मन्त्रीज्यू आउनुभएको छ र उहाँलाई सुनाउनु पर्ने केही विषय थियो, हामी प्रत्यक्ष भेटेर सुनाउला। र आजको दिनले नेपाली पत्रकारिताको फोनिजको मात्र होइन, नेपाली पत्रकारिताको संस्थागत विकासमा, नेपाली पत्रकारिताको श्रीवृद्धिमा, नेपाली पत्रकारितामा देखिएका जुन अव्यवसायिक चरित्रहरू आजैको दिनबाट हट्दै जाउँ र नेपाली पत्रकारिता व्यावसायिक बनोस् र यसलाई संस्थागत गर्नको लागि सबैले हाम्रो ठाउँबाट सहयोग पुग्यौँ। यो आज फोनिजको स्थापना दिवसको अवसरमा सबैलाई शुभकामना व्यक्त गर्दै यो संस्थाको श्रीवृद्धिको मा अगाडि बढ्नेछ भन्ने समेत अपेक्षा व्यक्त गर्दै यहाँ आमन्त्रण गरेर शुभकामना राख्ने अवसर प्रदान गर्नुभएकोमा फोनिज परिवारप्रति विशेष आभार प्रकट गर्दै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
विशेष गरी आज चाहिँ यहाँ पत्रकार महासङ्घको निर्वाचनको सन्दर्भमा मात्रै थोरै कुरा गर्न चाहन्छु। यति बेला हामी पत्रकार महासङ्घको निर्वाचनको सन्दर्भमा छौँ। धेरै पटक मिति सरिसक्यो र प्रेस चौतारीको तर्फबाट हामीले अब कम्तीमा पनि भदौ 8 गते अन्तिम डेडलाइन हुने गरेर पत्रकार महासङ्घको निर्वाचन हुनुपर्छ भनिरहेका छौँ। त्यो मानेमा प्रेस चौतारीको तर्फबाट हामीले विभिन्न साथ सहयोग कहाँ के गर्नुपर्छ भन्ने सवालमा हाम्रो तर्फबाट चाहिँ सहकार्य भइरहेको अवस्था छ। म विशेष गरी पत्रकार महासङ्घका अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। अब यहाँ धेरै समस्याहरू आएका छन्, धेरै चाहिँ विभिन्न उल्झनहरू आएका छन्, तर ती उल्झनहरूलाई चिर्दै पत्रकार महासङ्घको केन्द्रीय अध्यक्षज्यूले अब भदौ 8 गते कसरी हुन्छ पत्रकार महासङ्घको निर्वाचन हुने वातावरण हामी सङ्गठनहरूले बनाउँदैछौँ, त्यो वातावरणलाई सदुपयोग गर्दै पत्रकार महासङ्घको निर्वाचन हुनुपर्छ।
हामीले आदिवासी जनजातिको सँग जोडिएको विविध मुद्दाहरू र एउटा समसामयिक मुद्दाहरूमा चाहिँ छलफल, संवाद, नियमित संवाद कार्यक्रम सञ्चालन गरेको थिएँ मेरै संयोजकत्वमा। त्यही क्रममा चाहिँ हाम्रो आदिवासी पत्रकार साथीहरू चाहिँ भेला हुने गर्नुहुन्थ्यो र त्यो बेला संयोगवश म आफै पनि रेडियो नेपालमा शेर्पा भाषाको चाहिँ समाचार सम्पादन, वाचन र कार्यक्रम सञ्चालनको काम जिम्मेवारीमा थिएँ। र त्यो बेला चाहिँ भाषाकर्मीको रूपमा भोगेको एउटा चाहिँ तितो अनुभव र त्यो चाहिँ एउटा विभेद र यति चाहिँ निकृष्ट शब्दमै अहिले बयान गर्न नसकिने खालको जुन व्यवहार हुन्थ्यो हामी भाषाकर्मीहरूमाथि, अहिले पनि त्यति धेरै सुधार भयो कि भन्ने त मलाई लाग्दैन, तर पनि त्यो बेला चाहिँ आवाज उठाउने क्रममा त्यसलाई अहिले धेरै केही सुधार चाहिँ भएको अहिले अनुभूति गरेको छु, तर खासै त्यति धेरै सुधार भइसकेको छैन। र त्यही क्रममा हाम्रो चाहिँ आदिवासी जनजाति पत्रकारहरूको बिचमा हाम्रो चाहिँ समुदायको सवालहरूलाई एउटा सूचना समाजमा कसरी चाहिँ परिष्कृत गर्ने भन्ने सन्दर्भको साथसाथै फेरि आदिवासी जनजाति पत्रकारहरूको अवस्थालाई कसरी माथि उठाउने र एउटा चाहिँ एकताबद्ध गर्ने भन्ने बारेमा हाम्रो छलफल हुने गर्थ्यो। त्यही क्रममा आदिवासी पत्रकार अरू अग्रज दाईहरू पनि यहाँ हुनुहुन्छ।
उहाँहरूको पनि सल्लाह सुझाव र चाहिँ उहाँको नेतृत्वमा चाहिँ हामी आदिवासी जनजाति महासङ्घकै कार्यकक्षमा पनि धेरै पटक छलफल हुन्थ्यौँ। र पत्रकार सङ्घ यो जुन अनिस गठनको पूर्व सन्ध्यामा त्यहाँ आदिवासी जनजातिभित्रैबाट पनि फेरि यो के हो त, किनभने जुन संस्थाको जुन सङ्गठनको परिकल्पना गर्दै त्यसको अगुवाई गर्ने व्यक्तित्व फेरि आज उहाँले आफ्नो एउटा स्वपहिचानको एउटा चाहिँ कुलुङ आफ्नो समुदायको पहिचानको पनि आन्दोलन सँगसँगै लगिराख्नु भएकोले गर्दा पनि त्यहाँ एउटा केही प्रश्न उठ्ने गरेको थियो। र
सबैजनालाई, मेरो नाम सबनम लामा हो। म चाहिँ उहाँले भन्नुभएको जस्तै फोकस फर इन्डिजिनस गर्ल्स भन्ने हाम्रो अझै युवा महिला किशोरीहरूको लागि हामीले एउटा ग्रुप, एउटा नेटवर्क बनाएर अघि बढिरहेछौँ। त्यो संस्थाको चाहिँ म अध्यक्ष हुँ र आज फोनिसको 25th रजत समारोहमा चाहिँ म सबैजनालाई धेरै धेरै धन्यवाद, बोलाउनु भएको धेरै धेरै धन्यवाद र बधाई दिन चाहन्छु। फोनिससँग चाहिँ हामीले पहिला स्पेसली एउटा COP28कोमा चाहिँ के कस्तो कुराहरू हुँदो रहेछ भनेर एउटा ब्रिफिङ कार्यक्रम गर्न चाहन्थ्यौँ अनि त्यहाँबाट चाहिँ एकदमै एक्टिभली सहकार्य सुरु भएको थियो हाम्रो। त्यहाँ चाहिँ उहाँहरूले हामीलाई मिडियासँग हाम्रो इन्डिजिनस युथ COP28को कुराहरू के कसो छ भनेर कुरा पुऱ्याउनको लागि चाहिँ हामीहरूसँग कोलाबोरेसन गरेर एकदम इन्करेज गर्नुभएको थियो। त्योभन्दा अगाडि पनि पछाडि पनि यहाँ हाम्रो फोनिसको अङ्कल ठुल्बाहरूसँग भेट्दाखेरि चाहिँ उहाँहरूले मेन्टरसिप दिने, सल्लाह सुझाव दिने दिइरहनु भएको हुन्छ। र अब कमिङ डेजमा पनि हामी फोकस फर इन्डिजिनस गर्ल्समा चाहिँ एकदमै यङ वुमेन एन्ड गर्ल्स युथहरूमा चाहिँ अझै हामीहरूको आइडेन्टिटीको बारेमा, हामीहरूको के विषय छ, हामी चाहिँ किन आफ्नो हेरिटेज अनि हाम्रो पहिलाको पुस्ताहरूको सङ्घर्षहरू सम्झेर चाहिँ फेरि पछाडि किन सँगै मिलेर पुस्ता हस्तान्तरण गर्दै गर्नुपर्छ भन्ने कुराहरूमा अझै ध्यान दिन चाहन्छौँ। अनि त्यसको लागि चाहिँ अब हामीहरूको सहकार्यको कुरा पनि भइरहेछ, जस्तै हाम्रो अध्यक्षज्यू गजुरधन अङ्कलहरूसँग अब हामीहरूले अझै फोनिजलाई युथहरूसँग, युथमा पनि indigenous women, young indigenous women and गर्ल्सहरूलाई कसरी अगाडि सपोर्ट गर्न सक्छौँ, कसरी कनेक्ट गर्न सक्छौँ, अझै फोनिजले चाहिँ युथहरूको इस्युमा कसरी गर्न सक्छ भन्ने कुराहरूमा हामीहरूको डिस्कसनहरू चलिरहेको नै छ। र म चाहिँ अब ठ्याक्कै बुवाले चाहिँ एउटा कुरा भन्नुहुन्थ्यो कि हामी इन्डिजिनसहरूलाई चाहिँ अल्टरनेटिभ मिडिया चाहिँ किन यत्तिको जरुरी छ भनेर। अनि मलाई एकदमै भन्न मन लागेको कुरा चाहिँ हामीहरूले फेक भनेर सोसियल मिडिया जस्तो टुल एकदमै युज गरेर आइरहेका छौँ, तर त्यो हुँदाहुँदा नि हाम्रो मिडिया रिप्रेजेन्टेसन कम, एक्सेस कम देखिराख्दाखेरि हामीले ठ्याक्कै फोनिज जस्तो सिनियर जर्नलिस्ट अङ्कल ठुल्बाहरूको प्लेटफर्म पाउँदाखेरि चाहिँ एकदमै लाइक एक्सेस फिल गरेको छौँ र हामीहरूसँग धेरै इनिसिएसन आइडियाजहरू छ। र म चाहिँ अलिकति युथ, हाम्रो यङ पिपलहरूको विषयमा चाहिँ यति जोड्दै फेरि पनि सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। धन्यवाद।
प्रविधि मन्त्रालयका माननीय मन्त्री पृथ्वी सुब्बा गुरुङज्यू आइसक्नु भएको छ। यस समारोहमा उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले एकपल्ट ताली बजाएर उहाँलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। अब हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। हामी अनुरोध गर्न चाहन्छु विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यू लगायत विशेष अतिथिज्यू सबैलाई मालाद्वारा स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आज हामीले फोनिज 25 वर्ष पुगेको उपलक्ष्यमा 25 जना अतिथिबाट 25वटा बत्ती बालेर यो कार्यक्रमको समुद्घाटन गर्ने हामीले तयारी गरेका छौँ। त्यो अनुसार हामीले व्यवस्थापन गरिरहेका छौँ र उहाँको आगमन, प्रमुख अतिथिको आगमन भइसकेपछि म सबैभन्दा पहिला हामी सबैजनालाई पहिले यो देशलाई सम्झिने पालो भएको छ। राष्ट्रिय ज्ञानमा सरिक भइदिनुको लागि म प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिलाई स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। संस्कृति अनुसार आज हामीले माननीय मन्त्रीज्यूलाई हार्दिक बधाईसहित यो स्वागत गरेका छौँ। फोनिज आज 25 वर्ष पुगेको उपलक्ष्यमा हामी रजत वर्ष समारोह मनाइरहेका छौँ। आजदेखि रजत वर्ष कार्ययोजना अगाडि बढेको छ फोनिजको र यो कार्ययोजना घोषणा कार्यक्रम आज सँगसँगै हामीले यो स्थापना दिवसको अवसरमा फोनिज राष्ट्रिय पत्रकारिता सम्मान, फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार र फोनिज मातृभाषा पत्रकारिता सम्मान प्रदान गर्दैछौँ। अब अतिथिहरूलाई माल्यार्पणको लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि नै भने, वरिष्ठ उपाध्यक्ष लक्की चौधरीज्यूले अघि नै भन्नुभयो कि मिडिया काउन्सिल विधेयकलाई परिवर्तन गरेर आम सञ्चार परिषद जुन नाम गरिएको छ त्योसँग सम्बन्धित पनि केही कुराहरू छ, पछि म राख्नेछु। र अब हामी उद्घाटनतर्फ लाग्दैछौँ। मैले अघि नै भनिसकेँ कि हामीले आज शान्तिको कामना गर्दै सरकारले समावेशीकरणलाई कम्तीमा जोड दियोस् भन्ने उद्देश्यका साथ 25 वर्ष फोनिज पुगेको उपलक्ष्यमा प्रमुख अतिथिले ठुलो बत्ती बालेर र अरू 24 जना अतिथिहरूले सानो बत्ती 24वटा बालेर कुल 25वटा बत्ती बालेर आज हामीले प्रमुख अतिथिबाट सुरु गर्नेछौँ। यो कार्यक्रमको उद्घाटन गर्न गइरहेका छौँ। म ठुलो बत्ती बालिदिनको लागि आजका प्रमुख अतिथि माननीय पृथ्वी सुब्बा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले ताली बजाइदिनु होला। र अतिथि विशेष अतिथिज्यूहरूले नेफिनका अध्यक्षज्यू, यसै गरी माननीय जनजाति आयोगका मान्यज्यू, यसै गरी संस्थापक अध्यक्ष चन्द्रसिंह कुलुङज्यू, नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलज्यू, प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतज्यू, निवर्तमान अध्यक्ष धन्य गुरुङज्यू, यसै गरी पूर्व अध्यक्ष किम गोले लगायत सम्पूर्ण सल्लाहकारज्यूहरूलाई म अतिथिज्यूहरूलाई यो बत्ती पालै पालो बालेर आजको कार्यक्रम संयुक्त रूपमा उद्घाटन गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यसलाई लिएर अहिले साथीहरूले जे गरिरहनु भएको छ त्यसको लागि धन्यवाद छ। सबिनजीले अघि भन्नुभयो जस्तै निष्क्रियता या एक्टिभिटी कम भयो कि भन्ने कुरा सबैले अनुभूत गरेको छ, त्यसको लागि एक्टिभ भइदिनुहोस्, त्यो अनुरोध छ। तर यसमा फोनिज संस्थागत रूपमा भन्दा पनि फोनिजको हामी एज अ मेम्बर मलाई लागेको एउटा विषय छ जुन कुरा म यहाँ भन्न चाहन्छु। मेरो मातृभाषामा त ती शब्दहरू छैन, मैले थाहा पाएन, तर खस नेपाली भाषा जसरी हामीले सिक्यौँ र प्रयोग गर्न थाल्यौँ त्यसपछि केही शब्दहरू हामीले सधैँ प्रयोग गर्ने गर्छौँ, सबैले होइन, हाम्रै साथीहरूले। जुन शब्द आदिवासी जनजाति अभियन्ताको रूपमा प्रयोग नभए हुन्थ्यो भन्ने लाग्छ, झन् पत्रकारको रूपमा त म यति भन्छु, त्यो फोनिज कर्मीको रूपमा त त्यो शब्दहरू प्रयोगै नगरे हुन्थ्यो भन्ने लाग्छ। फोनिजको सल्लाहकारको रूपमा र फोनिजको पूर्व अध्यक्षको रूपमा हामीले के शब्द सिक्यौँ त? दुईटा मात्रै उदाहरण। एउटा हामीले वंशगद्दार भन्न सिक्यौँ, अर्को कलङ्क भन्न सिक्यौँ। त्यो सँगसँगै थुप्रै यस्ता शब्दहरू सिक्यौँ जुन कुरो एज अ फोनिजको सल्लाहकार पूर्व अध्यक्ष म कमसेकम फोनिजको साथीहरूले चाहिँ प्रयोग नगरिदियोस् भन्ने चाहन्छु। किन? जुन बेला आदिवासी जनजाति महासङ्घ पनि सदस्य हुन पुगेर एउटा मोर्चा बनेको थियो आदिवासी जनजातिको आन्दोलन गर्ने भनेर, फोनिज त्यसमा सहभागी थिएन। मेरो एउटै अडान थियो, यो पाराको कामले आदिवासी जनजातिको अधिकार स्थापित हुँदैन। त्यसमा त्यस बेलाको फोनिजको हामी सबै साथीहरू एग्रिड थियौँ, तर मोर्चा बन्यो, मोर्चा सेलायो। आदिवासी जनजातिको आन्दोलनमा केही कामहरू भए होलान्, तर तात्विक भिन्नता ल्याउन सकेन। त्यस बेला पनि अहिले जस्तै दलका आदिवासी जनजातिहरू र सामाजिक आन्दोलनका आदिवासी जनजातिहरू बीच फाटो थियो, एउटाले अर्कोलाई नमान्ने, नगन्ने र गाली गर्ने प्रचलन थियो। त्यही सन्दर्भमा 61 बैसाठीको सालतिरको कुरा, 62 63को आन्दोलन सुरु हुन लागेको बेलातिरको कुरा, जनजाति महासङ्घले आफै जनजाति आन्दोलनको घोषणा गर्यो। फोनिज अझै त्यो बेलाको अनिज हामी भन्दै थियौँ, तपाईँ एक्लैले केही गर्न सक्दैन, आन्दोलन यसरी हुँदैन, संयुक्त रूपमा गरौँ भनेर मानेन, गाली गरिरहने प्रक्रिया चलिरह्यो र आन्दोलन घोषणा गर्यो। जुन दिन आन्दोलन घोषणा गरिएको थियो त्यो राजाको समय थियो, निरङ्कुशताको बेला थियो। जनजाति महासङ्घको कार्यालयमा 50 जना आन्दोलनकारी, 150 जना पुलिस थियो। हामीले त्यो देख्यौँ।
त्यसपछि बल्ल जनजाति महासङ्घको नेतृत्व कन्भिन्स भयो, संयुक्त रूपमा आन्दोलन बाहेक हाम्रो अधिकार स्थापित हुन सक्दैन। त्यसपछि अनामनगरको अनिजको अफिसमा हामीले अर्गनाइज गऱ्यौँ। दलका जनजाति नेताहरू र जनजाति महासङ्घ सम्बद्ध नेताहरूलाई फोनिज अनिजले, त्यो बेलाको अनिजले पहिलोपटक मिटिङमा बोलाएको हो। अनिजको कार्यालयमा अझै पनि त्यसको माइनोट हुनसक्छ, तपाईँहरूले त्यो खोज्यो भने पाउन सक्छ। त्यसपछि बल्ल जनजातिको आन्दोलनले मोमेन्टम लियो। त्यसपछि बल्ल त्यो अवधिभरि एउटाले अर्कोलाई गाली गर्न छोड्यो। त्यसको परिणाम के भयो भन्दा अहिले हामी आदिवासी जनजातिको अधिकारको जे जे इस्टाब्लिस भयो भन्छौँ ती इस्टाब्लिस हुने प्रक्रियामा गयो। त्यसमा धेरै फ्याक्टरहरूले काम गरे र मूल फ्याक्टर भनेको त्यही हो, मेरो आफ्नो बुझाइ चाहिँ। र फोनिजले लिनुपर्ने बाटो पनि समन्वयकारी हो। हामी फोनिजकै साथीहरू आफै बिच र फरक फरक इन्टिटीका आदिवासी जनजातिहरू बिचसँग बाजिरहनु पर्ने, भनिरहनु पर्ने, कराइरहनु पर्ने, मुख छाडाछाड गरिरहनु पर्ने कुनै आवश्यकता छैन र त्यो नगरोस् भन्ने चाहन्छु म चाहिँ। यदि समन्वयकारी भूमिका खेल्ने हो भने फेरितसँग सम्बन्धित धेरै संरचनाहरूमा समावेशिताको सब्जेक्ट इन्ट्रोड्युस भएको छ, त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। त्यसको लागि लामो सङ्घर्ष गऱ्यौँ तपाईँ हामी सबै मिलेर, त्यसमा धेरैको सहयोग छ, सबैलाई धन्यवाद पनि दिन चाहन्छु। त्यसै गरेर न्युज रुमहरूमा पनि केही न केही तार्किक भिन्नताहरू भएको छ। त्यो जमानामा यो 4-5वटा टिभीको क्यामेरा बोलाउनको लागि कति धेरै सङ्घर्ष गर्नु पर्थ्यो भन्ने कुरा डन्ड गुरुङलाई थाहा छ, किनभने म अध्यक्ष हुँदा उनी कोषाध्यक्ष थिए, मोहन के अरे अध्यक्ष हुँदा उनी महासचिव भए। डन्ड भाइ मेरो अनन्य मित्र, हामी सँगसँगै छौँ, धेरै सङ्घर्ष गर्नु पर्थ्यो। अहिले त्यो कन्डिसन छैन। यो भनेको यो लामो सङ्घर्षको अवधि हो। तर अघि सबिनजीले भनेको एउटा कुरामा म एकदमै खुसी छु। फोनिजको कुनै न कुनै संरचनामा, फोनिजले दिएको तालिममा, फोनिजले गरेको इनिसिएटिभहरूमा सहभागी भएर आएको अझै पनि मेरो विचारमा एकदम ठुलो समूह छ आदिवासी जनजाति पत्रकारहरू। हामीले त्यस बेला 14-15वटा जिल्लामा त तालिमै चलाएको थियौँ, एकदम रिसोर्स स्कार्सिटीको बेलामा पनि। त्यहाँबाट आएको साथीहरू हुनुहुन्छ। सबिनजीले जुन हिसाबले उहाँको जुन नेतृत्व क्षमताको विकासमा फोनिजको कहीँ न कहीँ हिस्सा छ भन्ने कुरा स्वीकार्नुभयो, तपाईँ हामी सबैले स्वीकार गर्न सक्नुपर्छ र अगाडि बढ्न सक्नुपर्छ। त्यो भनेको हामीले प्राप्त गरेको ज्ञान, हामीले प्राप्त गरेको अनुभव र हामीले प्राप्त गरेको क्षमतालाई इन्हान्स गर्ने एउटा आइडिया पनि हो। तर धेरै साथीहरूमा त्यो स्वीकारोक्ति र संलग्नता देख्दिनँ। यो एफएमहरूमा नि कुरा गर्दा त्यो समस्या छ। दुईटा भाषा जानेको मान्छेलाई तपाईँ प्रायोरिटी दिनुहोस् र थाहै बनाउनुहोस् न। अनि तामाङ भाषाको कार्यक्रम चलाइदिने मान्छे पाएन भनेर रोइलो गरेर अनि कार्यक्रम बन्द गर्नुपर्छ। नेपाली भाषा त उसले जानेकै छ त, नेपालीमा कम्पिटेन्ट नै छ नि। सँगसँगै अर्को एउटा भाषा जानेको मान्छेले तपाईँ फर्दर नम्बर दिनुहोस्, त्यो मान्छेले कोटा दिनै पर्दैन, स्वाभाविक रूपमा उसको नम्बर बढी हुन्छ। तर हामी के गर्छौँ भने यही देशमा भएको बोलिने उसको फरक क्षमता या विशिष्ट क्षमता या प्लस क्षमतालाई चाहिँ नम्बर माइनसमा दिन्छौँ, अनि समावेशिता चाहिँ भएन, मान्छे पाइएन भनेर कुरा गर्छौँ।
हाम्रा पाबन्दीहरू छन्, ती पाबन्दीलाई पनि आत्मसात गरेर केही व्यक्तित्वहरू सम्मानित हुनुहुँदैछ, उहाँहरूलाई म अग्रिम बधाई पनि भन्न चाहन्छु।
अहिले हाम्रो म देख्न पाउँदा खुसी लागेको छ। पुष्पहारी क्याम्पर आइजूलाई धेरै धेरै उहाँको गुण म बिर्सिँदिनँ। त्यतिखेर मेरो पत्रिका विमोचन हुँदाखेरि नेपाल टेलिभिजनबाट उहाँले एकदम के अरे पूर्ण रूपले त्यो कार्यक्रम कभरेज गरिदिनु भएको थियो। र यसरी नागरिकको रूपमा हामी एउटा स्थापित हुनुपर्छ, नागरिक अधिकारहरू हामीले उपभोग गर्नुपर्छ भन्ने हिसाबले हामीले त्यो अगाडि बढाएका थियौँ र सबै साथीहरूले त्यसमा साथ र सहयोग दिनुभयो। र मभन्दा पछिका साथीहरू अझ व्यावसायिक हुनुहुन्थ्यो, त्यस कारणले उहाँहरूले अझ यसलाई फस्टाउँदै लान सक्नुभयो र आजको दिनमा हामी सबै देशैभरि चाहिँ फोनिजको शाखाहरू विस्तार भएर आज हाम्रो सवालहरूलाई हरेक क्षेत्रमा पुर्याउन सक्षम भएका छौँ। तथापि जुनसुकै पनि काम गर्दै जाँदाखेरि सबै कुराहरू पूर्ण हुँदैनन्, तैपनि अझै पनि मेरो विचारमा के लागिरहेको छ भने हामीले राज्यसँग आफ्नो हक अधिकारहरू माग्दै गर्दा, लोकतन्त्रको बहाली गराउन, लोकतन्त्रको अभ्यास गराउने गर्दै गर्दा, प्रेस स्वतन्त्रताको कुराहरू गर्दै गर्दा यसमा अझै कतै हामीले हामीभन्दा पछाडि परेका समूहहरू, अझ पछाडि पारिएका समूहहरूको भोइसहरूलाई अझै पनि हामीले आदिवासी जनजातिभित्रै पनि केही आवाजहरूको सुनवाई भइरहेको छैन र त्यस्ताहरूलाई रिसर्च बेसमा हाम्रो व्यावसायिक रूपमा हाम्रो पत्रकार साथीहरूले त्यसलाई खोजबिन गरेर ओझेलमा परेको आवाजहरूलाई पनि, आवाजविहीनहरूको आवाजहरूलाई पनि उजागर गरिदिनु हुनेछ भन्ने अझै यसमा ध्यान दिनुपर्छ कि भन्ने मलाई लागेको छ।
श्रेष्ठ सूचीमा पर्न सफल भएको छ। यहाँलाई हामी हार्दिक बधाई भन्न चाहन्छौँ। सबै फोनिजकर्मीले एकपटक जोरदार तालीका साथ उहाँलाई बधाई दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै बिचमा शुभकामना मन्तव्यका लागि म नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी श्रम अनुसारको सुविधा लिन पाइराखेका छैनौँ, राज्यले तोकेको तलब पनि लिन पाइराखेका छैनौँ भनेर चिन्ता गर्ने अवस्था छ। यो न्यूनतम पारिश्रमिक निर्धारण समितिले तलब स्केल बढाउनका लागि सिफारिस गरेकै पनि 2 वर्ष हुन लागिसक्यो, अहिलेसम्म पनि त्यो क्याबिनेटबाट पास हुन सकेको अवस्था छैन। त्यसले गर्दाखेरि यो पत्रकारिता क्षेत्रको मुद्दा र समस्या राज्यको प्राथमिकतामा पर्दैन भन्ने चिन्ता पनि हामीसँग छ, त्यो भोगाई पनि हामीसँग छ। त्यसकारण माननीय मन्त्रीज्यूले भर्खरै मन्त्रालय सम्हालेर योजना बनाइरहँदाखेरि एउटा प्राथमिक क्षेत्र मिडियाको व्यवस्थापन, मिडियाको सुधार, मिडियामालाई श्रम शोषण मुक्त क्षेत्रका रूपमा घोषणा गर्ने कुरा अथवा त्यसलाई त्यो ढङ्गले चाहिँ तपाईँको अभ्यासमा लैजाने कुराको सुनिश्चितताका विषयहरू सरकारको प्राथमिक एजेन्डा हुन्, मन्त्रालयका प्राथमिकता एजेन्डा हुन् भन्ने व्यवहारिक अनुभूति गर्न हामी चाहिँ एकदम आतुर छौँ। त्यो अनुभूतिको अपेक्षा हामीले गर्दछौँ। त्यसै
फोनिज राष्ट्रिय पत्रकारिता सम्मान, फोनिज मातृभाषा पत्रकारिता सम्मान प्रदान गर्ने कार्यक्रमतिर छौँ र म यसका लागि हाम्रा सङ्घीय समितिका सचिवज्यू, सहकोषाध्यक्षज्यू लगायतलाई म अगाडि ल्याइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो पटक मलेसिया शाखाको अधिवेशन गरेका छौँ। मलेसिया शाखाबाट नयाँ कार्य समिति आएको छ र मलेसिया शाखाले फोनिजको सङ्घीय समितिसँग मिलेर वर्षमा 2 जना अल्पसङ्ख्यक वा पिछडिएका वर्ग अथवा त्यो क्षेत्रका पत्रकारहरूलाई 10-10 हजार राशि पुरस्कार प्रदान गर्ने गरी निर्णय भएको छ र त्यो सबैभन्दा पहिला त्यो पुरस्कार प्रदान गर्न गइरहेका छौँ। यो पुरस्कार प्रदान गरिदिनका लागि आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू, यसै गरी विशेष अतिथि आदिवासी आयोगका मान्यज्यू, विशेष अतिथि नेफिनका अध्यक्षज्यू, प्रेस काउन्सिलका अध्यक्षज्यू, नेपाल थारू पत्रकार सङ्घ पर्साकी उपाध्यक्ष समेत रहनुभएकी तपाईँ श्री पुनम महतो चौधरीज्यूलाई प्रदान गरिएको छ। तपाईँ आग्रह गर्न चाहन्छु, यो पुरस्कार जनरली 10,000 नगद सहितको हो। एकपल्ट सबैजनाले ताली बजाइदिनु होला। धेरै धेरै बधाई छ पुनम चौधरी महतोज्यूलाई। गोर्खापत्र दैनिकको प्रतिनिधि हुनुहुन्छ पाल्पा जिल्लाबाट र निरन्तर फोनिजमा आबद्ध हुनुहुन्छ। पत्रकार महासङ्घ पाल्पाको जिल्ला सभापति हुनुहुन्छ। यहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। यहाँलाई पनि तपाईँको कलम निरन्तर चलिरहोस्। आदिवासी जनजातिहरूको हक अधिकारको विषयमा, समावेशीको विषयमा निरन्तर तपाईँको कलम चलिरहोस्, हामी अपेक्षा गर्दछौँ। राष्ट्रिय मातृभाषा पत्रकारिता सम्मान 2081बाट सुरु गर्न चाहन्छु। श्री लोवो अग्रसान नयाँ उपहार भनेर अघि लकी दाइले भन्नुभयो, यसको लागि सन्तोष दहीजी हुनुहुन्छ। थारू भाषा साप्ताहिक दाङ। मातृभाषा पत्रकारिताको माध्यमबाट नेपालका आदिवासी जनजाति समुदायको इतिहास, भाषा, संस्कार, संस्कृति, रीतिरिवाज र परम्परा संरक्षण, प्रवर्धन तथा अधिकार स्थापित गर्ने सन्दर्भमा निर्वाह गर्नुभएको भूमिकाको उच्च मूल्याङ्कन गर्दै फोनिजको 25औं स्थापना दिवस तथा रजत वर्ष समारोहको अवसरमा लोवो अग्रासन साप्ताहिक परिवारलाई फोनिज मातृभाषा पत्रकारिता सम्मान 2081बाट सम्मान गरिएको छ। पत्रिकाको आगामी यात्रा अझ उज्जवल रहोस्, हार्दिक शुभकामना। लकी चौधरी संयोजक पुरस्कार छनौट समिति, गजुर्जन राई अध्यक्ष नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज, माननीय पृथ्वी सुब्बा गुरुङज्यू प्रमुख अतिथि मन्त्री सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। हार्दिक बधाई, सबैले जोरदार तालीका साथ उहाँलाई धन्यवाद व्यक्त गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। तीबाट सोही बेहोरा मैले यहाँ जनाएँ, पढिरहन समय अभावका कारण पढिनँ। गोर्खाली रेडियोमा कार्यरत, कास्कीका गोर्खाली रेडियोमा कास्कीमा कार्यरत स्टेसन म्यानेजर श्री खिमा गुरुङज्यूलाई यो पुरस्कार ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले जोरदार तालीका साथ उहाँलाई हार्दिक बधाई ज्ञापन गरौँ। खिमा गुरुङज्यू कास्कीमा रेडियो गोर्खालीका स्टेसन म्यानेजर हुनुहुन्छ। रेडियोतर्फ उहाँले फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार 2081 पाउनुभएको छ। उहाँलाई हार्दिक बधाई भन्न चाहन्छु। राष्ट्रिय पत्रकारिता पुरस्कार 2081बाट पुरस्कृत हुनुहुने इलाम आवाज .com र इलाम साप्ताहिक पनि चलाउनुहुन्छ श्री सत्येन्द्र जबेगुज्यू, यहाँलाई यो पुरस्कार ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनाले जोरदार तालीका साथ पनि उहाँलाई बधाई व्यक्त गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पुरस्कारमा नगद राशि 20,000 रहेको छ भने सम्मानमा नगद राशि 25,000 रहेको छ। यसै गरी निरन्तर कलम चलाउँदै आउनुभएका पत्रकार, पछिल्लो समय प्रभाव दैनिकका सम्पादक हुनुहुन्छ, प्रभाव दैनिकका सम्पादक हुनुहुन्छ श्री विष्णु तामाङज्यूलाई फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार 2081 ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र सबैजनाले जोरदार तालीका साथ उहाँलाई पनि बधाई ज्ञापन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। फोनिजको 25औं स्थापना दिवस रजत वर्ष समारोहको अवसरमा हामीले फोनिज राष्ट्रिय पत्रकारिता पुरस्कार र राष्ट्रिय पत्रकारिता सम्मान प्रदान गरिरहेका छौँ। अब हामी फोनिज राष्ट्रिय पत्रकारिता सम्मानतर्फ जाँदैछौँ। नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको यो 25औं स्थापना दिवस एवं रजत वर्ष समारोहको अवसरमा हामीले फोनिज राष्ट्रिय पत्रकारिता सम्मान 2081बाट नेपाल टेलिभिजनमा कार्यरत रहनुभएका आदरणीय दाजु पुष्पहरि क्याम्पा राईलाई आज सम्मान प्रदान गर्न गइरहेका छौँ। यो सम्मान पत्रद्वारा उहाँलाई सम्मान गर्न गइरहेका छौँ। यो सम्मान पत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। राई, तपाईँ हामीले सानोदेखि नेपाल टेलिभिजनमा हेर्दै आएको अनुहार, सबैजनाले जोरदार तालीले उहाँलाई बधाई ज्ञापन गरिदिउँ। म चलचित्र पत्रकार सङ्घको पनि अध्यक्ष हुँ, अहिले केन्द्रीय अध्यक्ष छु। चलचित्र पत्रकारितामा लामो समयदेखि उहाँले मनोरञ्जन पत्रकारिता, चलचित्र पत्रकारितामा आफूलाई अब्बल साबित गर्नुभयो र पछिल्लो समय जनजाति खबर नामक अनलाइन निरन्तर उहाँले सञ्चालन गर्दै आउनुभएको छ। हाम्रो अभिभावक निरन्तर रूपमा उहाँले कलम चलाउँदै आउनुभएको छ। फोनी राष्ट्रिय पत्रकारिता सम्मान 2081बाट श्री विजय रत्न तुलाधरज्यूलाई आज हामी सम्मान गर्न गइरहेका छौँ। यो सम्मान पत्र ग्रहण गर्नको लागि उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यो प्रदान गरिदिनको लागि म प्रमुख अतिथि लगायत सम्पूर्ण विशेष अतिथिहरूलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले ताली बजाइदिनु होला। हार्दिक बधाई श्री विजय रत्न तुलाधर असम्बरे, उहाँको निकनेम। धेरै धेरै बधाई र धेरै धेरै धन्यवाद यहाँहरूलाई र धेरै धेरै बधाई यहाँहरू आठैजनालाई। फोनिजले 6जनालाई आज सम्मान र पुरस्कार प्रदान।
नमस्कार सबैलाई। फोनिज नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको यो रजत महोत्सवको अवसरमा यो महोत्सवको अध्यक्षता ग्रहण गर्नुहुने फोनिजका अध्यक्ष गजोर खमराईज्यू, माननीय मन्त्री प्रमुख अतिथि सञ्चार मन्त्रीज्यू, यहाँ उपस्थित र मञ्चमा आसीन समस्त आदरणीय व्यक्तित्वहरू, पत्रकारिता क्षेत्रमा लागेको यो मेरो चौथो दशक करिब करिब पुरा भएको अवस्था छ। अघि हाम्रो उद्घोषक भाइ चलचित्र पत्रकार सङ्घका अध्यक्ष मित्र समीर बलामी भाइले पनि भन्नुभयो, मेरो जग चलचित्र पत्रकारिता क्षेत्र हो, तथापि नेपाल भाषामा पनि चलचित्र पत्रकारिता सुरुवात गर्ने अवसर मैले पाएँ। आजभन्दा करिब करिब 28 वर्ष अगाडि नेपाल भाषामा चलचित्र पत्रकारिता सुरु गरेर पहिलो नेपाल भाषाको चलचित्र पत्रकार हुने गौरव मैले हासिल गरेँ। यो क्रम जारी हुँदै गएर आएर अहिले नेवा अनलाइन.com र जनजाति खबर.com गरी दुईवटा अनलाइनसँग आबद्ध भएर मूल ढारको पत्रकारितामा पनि करिब करिब आबद्ध भइरहेको अवस्था छु। पुरस्कार पाउँदा वा सम्मानित हुँदा हर्ष विभोर हुनु स्वाभाविक हो र आफ्नो कामको मूल्याङ्कन हुँदा अझ म खुसी हुनुको शब्दले बयान गर्न सक्दिनँ। हरेक वर्ष फोनिजको वार्षिक उत्सव हुँदा यसरी तपाईँहरूसँगै बसेर म यो वार्षिक उत्सवको साक्षीको रूपमा सहभागी भइरहन्थेँ। साथीहरू पुरस्कृत हुँदा ताली बजाइरहन्थेँ। आज मलाई सम्मानित गर्नुभयो, तपाईँहरूको अगाडि तपाईँहरू साक्षी बसिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू यो क्षेत्रमा कर्मठ रूपमा लागिरहनुहोस्, भोलि तपाईँहरूको पनि पालो आउँछ। हामी सङ्गठित भएर निस्किनुपर्छ र सङ्गठनको बल धेरै ठुलो हुन्छ। एक्लै डुक्लै यात्रा सुरु गर्ने भए पनि सङ्गठनले हामीलाई एउटा साथ दिन्छ र आवाजलाई बलियो बनाउँछ भन्ने कुरा मैले भनिरहनु पर्दैन। म कुनै राजनेता वा पूर्व वक्ताहरू जस्तो प्रखर वक्ता पनि होइन। वास्तवमा म वक्ता भन्दा पनि लेखेरै खाने मान्छे र केही गरेरै हुर्किया हो। लेखन मेरो पेसा हो, वक्ता भन्दा पनि लेखनमा मेरो यात्रा जारी छ। तपाईँहरू सबैको साथ पाइ नै रहौँ भन्ने अभिलाषा पनि राखेको छु र फोनिजलाई यति सम्झेर मलाई यो नेपालको गौरवमय संस्था नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ जस्तो गौरवमय संस्थाबाट सम्मानित हुन पाएँ, धेरै खुसी लागेको छ। र म आदिवासी अभियन्ता पनि हुँ भन्छु आफूलाई। हरेक किसिमको अभियानमा, हरेक किसिमको आन्दोलनमा लागि नै रहेको छु र संजोगवश म नेपाल आदिवासी जनजाति चलचित्र महासङ्घ भन्ने एउटा संस्थापक उपाध्यक्ष पनि भएर काम गरेँ मैले। र यी सबै मैले वर्णन गर्नुको कारण के हो भने हाम्रो कर्म, हाम्रो काम प्रमुख कुरा हो र यो कामले नै हामीले यहाँसम्म पुर्याएको छ। र यसको लागि फोनिजलाई फेरि एकचोटि आभार व्यक्त गर्दै यसको लागि निर्णयार्थ लाग्नुभने सबै सहकर्मीहरूलाई पनि धन्यवाद दिन्छु। सबैको जय होस्, जय आदिवासी पत्रकारिता, जय नेपाल, जय हो, जय होस्।
हार्दिक धन्यवाद समीरजीलाई। आजको यस नेपाल आदिवासी जनजाति फोनिजको यो 25औं वर्ष रजत जयन्तीको अवसरमा आयोजित यस कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र मञ्चमा आसीन रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र यहाँ उपस्थित रहनुभएका सबै सबै सञ्चारकर्मी मित्रहरूमा मेरो फोनिज अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम त आजको यो फोनिजको स्थापना दिवसमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। आजको दिनमा विशेष गरेर हामीले नेपाल अधिराज्यभर र केही देशहरूमा फोनिजको स्मरण गर्दै, फोनिज स्थापनाको स्थापना गर्दै विभिन्न कार्यक्रम गरेर मनाइरहेको र मनाइसकिएको पनि अवस्था हो। म फोनिज गण्डकी प्रदेशको उपाध्यक्षको हैसियतले फोनिज गण्डकी प्रदेशले पनि स्थापना दिवसको अवसरमा अथवा यो रजत जयन्तीको अवसरमा हामीले पूर्व सन्ध्यामा यही साउनको 19 गते पत्रकार महासङ्घ कास्की शाखामा सरसफाइ गरेका छौँ, जसको कारण थियो हामीले पत्रकार महासङ्घ पनि सफा हुनुपर्छ भन्ने एउटा साङ्केतिक सफाइ हामीले त्यहाँ सम्पन्न गऱ्यौँ र 24 गते नेपाल खेलकुद पत्रकार मञ्च र आदिवासी जनजाति पत्रकार महिला, त्यसै गरेर पुरुष पत्रकारहरूको बिचमा एउटा मैत्रीपूर्ण भलिबल खेल पनि गरेका छौँ र भेट डान्स पनि हामीले त्यति बेलाको खेल प्रतियोगितामा समावेश गरेका थियौँ, त्यो पनि सम्पन्न गरिसकेका छौँ। आज पनि हामीले त्यहाँ गण्डकी प्रदेशमा जुन रजत जयन्तीको जुन स्थापना दिवस सँगसँगै पुरस्कार अर्पण गर्ने कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। अग्रज पत्रकार दिपेन्द्र श्रेष्ठ, त्यसै गरी हाम्रा कमला उता नवलपुरबाट कमला राणाजीलाई पनि हामीले सम्मान अर्पण गरिसकेको कुरा यहाँ म निवेदन गर्दछु।
आजको यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम त आज हामीलाई यो सम्मान पुरस्कार अर्पण गर्नुभएकोमा फोनिज सङ्घीय परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। हामी आफ्नो कार्यक्षेत्रमा काम गर्दै गर्दा यहाँहरूले जसरी सम्झिनुभयो त्यसै गरी हामीले यो बाटोलाई, यो संस्कारलाई, यो संस्कृतिलाई पछ्याएर हामीले अझ पनि आउने धेरै हाम्रा साथीहरूलाई हामीले सम्झिनेछौँ भन्ने एउटा बाटो कोरिदिनु भएको छ। त्यसप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ र यहाँहरूप्रति सम्मान व्यक्त गर्दछौँ। जुन खालको आज हामीलाई यो सम्मानको लागि प्रस्ताव गर्नुभयो, प्रस्ताव समिति र छनौट समितिलाई पनि हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरी प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित सबै सबै सञ्चारकर्मीज्यूहरू जुन हाम्रो समाचारलाई जन जनमा पुर्याउनुहुन्छ, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दछु। आफ्नो कर्म क्षेत्रमा लाग्दै गर्दा आजको यो सम्मानले पक्कै पनि म लगायत मलाई आशा छ मेरा सम्पूर्ण साथीहरू, अग्रजहरू हुनुहुन्छ, सबैजनाले एउटा हर्ष र ऊर्जाका साथ अगाडि आफ्ना कार्यक्षेत्रमा लाग्नुहुनेछ भन्ने मैले आशा लिएको छु। यहाँहरू सबैजनालाई म फेरि पनि बधाई दिन चाहन्छु र यहाँहरू सबैलाई कल्याण होस् भन्ने कामना सहित यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद महासचिवज्यू। आज यो नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घको 25औं स्थापना दिवसका अध्यक्ष तथा यस कार्यक्रमका सभापति गजुरधन राईज्यू, आजका हाम्रा प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्री माननीय श्री PS गुरुङज्यू र यहाँ हाम्रा जाने जनजाति आयोगका अध्यक्षज्यू, मान्य अध्यक्षज्यू र यस पत्रकार महासङ्घका अध्यक्षज्यू र संस्थापक अध्यक्षज्यू र अन्य विशिष्ट अतिथिज्यूहरू र यहाँ सम्पूर्ण आज सम्मानित हुने पत्रकारज्यूहरू र यहाँ उपस्थित पत्रकारज्यूहरूलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट टासीदेले आदिवासी जनजाति अभिवादन। विशेष गरी सबभन्दा पहिले म आज फोनिसलाई 25औं स्थापना दिवसको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु। साथै प्रमुख अतिथि लगायत हामी सबैले छोमी बालेर, बत्ती बालेर हाम्रो पहिचानलाई जगेर्ना गर्न, पहिचानको लागि संरक्षण गर्न छोमी बालेका हौँ, त्यसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब अहिलेसम्म 25औं वर्ष पार गर्दाखेरि नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घले नेपाल आदिवासी जनजाति महासङ्घसँग मिलेर धेरै कुराहरू संविधानमा लेखान सफल भएको छ। अहिले अघि साथीहरूले कुरा उठाउनुभयो, धेरै पत्रकारहरू पलायन भयो भनेर। हो, पत्रकार मात्र होइन, यो देशमा धेरै उद्योगी व्यापारीहरू पनि पलायन हुँदैछ, धेरै युवाहरू पलायन भएको छ। यो देशमा निराशा छाएको छ। यही निराशाको बेला अहिले देशका ठुला दल भन्नेहरू दुईटा मिलेर सरकार बनाएको छ। त्यो सरकारको सूचना तथा सञ्चार मन्त्री हाम्रो सामु हुनुहुन्छ। उहाँलाई म के सल्लाह दिन चाहन्छु भने अहिलेको निराशालाई आशामा बदल्नु पर्यो, अहिलेको निराशालाई शक्तिमा बदल्नु पर्यो। यो देश उँभो लगाउनलाई धेरै कुरा गरिरहनु पर्ने आवश्यकता छैन। नीतिगत कुराहरूमा भ्रष्टाचार नगरिकन उहाँहरूले निर्णय लिन सक्नु पर्यो। यो देशमा हामी कृषि प्रधान देश हो भन्छौँ, कृषिको नीति राम्रो बनाएर सबै क्षेत्रमा कृषिमा लाग्यो भने अहिले जति हामी आयात गरेर खान्छौँ त्यसलाई रोकथाम मात्र गर्नुभयो भने हाम्रो पैसा अरबौँ पैसा बाहिर जाँदैन, देश उन्नतितिर लाग्छ। यो देशमा अर्को सम्भावना बोकेको जलविद्युत छ। जलविद्युत क्षेत्रमा पनि अलिकति सरकारले ध्यान दिएर राम्रो तरिकाले लाग्यो भने हाम्रो जति पनि डिजेलहरू जति पनि अरू चाहिँ कुरामा आयात गर्नुपर्ने चाहिँ पैसा लाग्छ, त्यो त्यहीँबाट चाहिँ पूर्ति हुन्छ। त्यस्तै अर्को सम्भावना बोकेको ठाउँ पर्यटन हुन्छ। यी पर्यटनमा पनि अब देशको चाहिँ पर्यटन क्षेत्रमा राम्रो विकास भयो भने देशमा विदेशी पैसा आउँछ र यहाँको युवाहरूले रोजगारी पाउँछ। यी तिनवटा कुरामा चाहिँ हामी लागि पऱ्यौँ र राम्रो भयो भने पत्रकार पनि पलायन हुनै पर्दैन। यी तिनवटा कुरा भएपछि सबैको विज्ञापन आउनु गर्छ, सबै कुरा चल्छ। यहाँ अहिले उद्योगिक व्यवसायहरूलाई तपाईँले विज्ञापन माग्नु जानुहोस् त, उसैको हालत खराब छ, के को विज्ञापन दिन्छ? अनि कसरी पत्रकार चल्छ त? कसरी पत्रकारिता चल्छ? र अर्को कुरा, अहिले पत्रकार नचल्नुको कारण यो सामाजिक सञ्जाल पनि हो। पहिले यो सामाजिक सञ्जाल थिएन। पत्रकार माध्यमबाट, रेडियोको माध्यमबाट, पत्रिकाको माध्यमबाट, टेलिभिजनको माध्यमबाट हामी समाचार सुन्छौँ भने अहिले के छ भने तपाईँहरू पुग्नुभन्दा अगाडि नै पत्रिका अर्को अर्को ठाउँमा पुगिसकेको हुन्छ। जुन समाचार तपाईँ सङ्कलन गर्न जाँदै हुनुहुन्छ त्योभन्दा अगाडि अर्को समाचार अगाडि गइसकेको हुन्छ। त्यस कारणले पनि पत्रकारहरू पलायन हुनु परेको जस्तो मलाई लाग्छ। तर पनि नआत्तिनुहोस्, यो देश बन्छ, धेरै निराशको कुरा नगर्नु। भन्छ भन्दै गर्दाखेरि फेरि अहिले दुईटा ठुलो दल मिलेर संविधान संशोधनको कुरा ल्याएको छ। संविधान संशोधनको कुरामा 2072 सालको संविधान घोषणा गर्दैखेर हिजो मैले हाम्रो चाहिँ 30औँ विश्व आदिवासी दिवसमा पनि यो कुरा गरेको थिएँ। त्यहाँ कति पत्रकारहरू हुनुहुन्छ हुनुहुँदैन होला, मन्त्रीज्यू हुनुहुँदैन, त्यो कुरालाई मैले फेरि यहाँ दोहोऱ्याएँ। 2072 सालको संविधान जारी गर्दैखेर नेपाल आदिवासी जनजाति महासङ्घले त्यो संविधान अपुरो छ भनेको थियो। तर त्यो संविधान अपुरो हुँदै हुँदै पनि हामी नेपाल आदिवासी जनजाति महासङ्घले अहिले आदिवासीहरूको लेखेको अधिकारहरूलाई धर्मनिरपेक्ष, सङ्घीयता, समानुपातिक र समावेशीको कुराहरू, भाषाको कुराहरू धेरै कुरा लेखेको छ। त्यो हुँदै हुँदै 2072 सालको संविधानलाई रक्षा गर्नुपर्ने भएको छ। त्यसकारण तपाईँहरू जस्ता पत्रकारज्यूहरूले पनि यो कुराहरूमा कलम चलाउनु पर्ने भएको छ। र नेपाल आदिवासी जनजाति महासङ्घ र फोनिज मिलेर खबरदारी पनि गर्नुपर्ने भएको छ। र यो क्षमता वृद्धिको कुरा अघि कहीँ कहीँ चल्यो, पत्रकार महासङ्घका अध्यक्षज्यूले कहीँ भन्नुभयो, कसैले अरू चाहिँ हाम्रो खेमजीले पनि गलेजीले पनि भन्नुभएको जस्तो लाग्छ। फोनिजको पत्रकार साथीहरूलाई केही क्षमता वृद्धि गर्नलाई 3 दिने 4 दिने 5 दिने केही तालिमहरू दिनुपर्छ भने त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घले सहयोग गर्छ। त्यो फोनिजको अध्यक्षज्यूलाई म यहाँ भन्न चाहन्छु। र गत साल म फोनिजको चाहिँ अफिस पनि भ्रमण गरेको थिएँ। मैले अध्यक्षज्यूलाई यसो सुईको त दिएको थिएँ, तपाईँको अफिस भएन है अध्यक्षज्यू, के गर्नुपर्छ भनेर चाहिँ भनेको थिएँ। उहाँले चाहिँ अँ भन्नुभयो, त्यतिकै राख्नुभयो। तपाईँको फोनिजको अध्यक्ष पनि के त्यस अफिस पनि राम्रो छैन, त्यो अफिस हिजो अस्ति पनि भनेको छु मैले। पहिला त जुन आफूले बसेर काम गर्ने ठाउँ राम्रो हुनु पऱ्यो नि। गजगुजो एउटा टेबल त्यता फालेको छ, एउटा टेबल फालेको छ, यता चाहिँ थोत्रो टेबल राखेको छ। मैले भन्ने गरेको छु, म सिंहदरबारको शेर्पाको पनि अध्यक्ष हो। मैले पटक पटक भनेको छु, मेरो शेर्पाको कार्यालय सिंहदरबारभन्दा कम छैन। अहिलेको जनजाति महासङ्घको कार्यकक्ष पनि यहाँहरू कति पुग्नु भएको छैन, पुग्नु भएको छैन। आफ्नै तरिकाले सिंहदरबार जस्तो आफ्नो कार्यकक्ष बनाएको छु। त्यसकारण फनिजको चाहिँ कार्यालय पनि अलिकति चुस्त दुरुस्त बनाउनु पर्यो। अब त्यो भाडाको मात्रै कुरा होइन, अहिले त म त भाडामा बस्छु जनजाति महासङ्घ त। त्यसकारण अब फेरि आफ्नै भवनमा चुस्त दुरुस्त बनाउने पनि प्रयास गरिरहेछौँ। छिटो नै जग्गा किन्ने हिजो अस्ति नै घोषणा गरिसकेका छौँ। त्यसमा भयो भने पछि चाहिँ फर्निचरलाई पनि एक दुई कोठा दिन सकिन्छ कि भनेर विचार पनि गर्दैछौँ है फेरि। त्यसकारण तपाईँ हामी नै मिलेर अबको यो चाहिँ सरकारले सजग हुनुपर्ने सबभन्दा कुरा संविधान संशोधनमा सजग हुनुपर्छ। तपाईँ हामी मिलेर पाइरहेको अधिकारलाई कटौती नगरिकन अग्रगामी रूपमा संविधान संशोधन हुन्छ भने, सुशासनको निम्ति संशोधन हुन्छ भने, विकासको कुरालाई कुनै बुँदाले बाधा पारेको छ भने विकासको लागि संविधान संशोधन हुने हाम्रो स्वीकार्य हुन्छ। तर हामीले पाइरहेको के अरे अधिकारहरूलाई कटौती गर्छ भने त्यसमा नेपाल आदिवासी जनजाति महासङ्घको स्वीकार्य हुँदैन। त्यसमा तपाईँहरूले पनि साथ दिनुपर्छ भन्दै अब यो मन्त्रीज्यूको अलिकति समयको अभाव पनि हुन्छ, यहाँ महासचिवज्यूले पछाडिबाट कोटाइराख्नु सक्नुभयो। मेरो भनाइ फेरि पनि यो 25औँ स्थापना दिवस चाहिँ एकदम भव्यताको साथ सफल होस् र आज जाने सम्मानित हुन हाम्रो पुष्पहरि क्याम्प राईज्यू लगायत सबैलाई धन्यवाद र बधाई दिँदै मेरो भनाइ यहीँ राख्दछु। थुजे छे टसिदेले।